सम्पूर्ण शुभचिन्तकहरू जसले तैँले सक्छस्, तैँले गर्नु सक्छस्, अनि मैले एउटा सानो कुरा लेख्दा पनि वाह भन्ने सम्पूर्णलाई आज म सम्झन चाहन्छु। तपाईँहरू मेरो निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ।
Ram Patro Memorial Award, Excellence in Journalism for the year 2024-25 ले विशेष।
मैले आज धन्यवाद भन्नै पर्छ सिक्किम एक्सप्रेसलाई है, अनि रामपात्रो मेमोरियल अवार्ड चयन समितिका सम्पूर्ण सदस्यहरूलाई मेरो नाम चयन गरिदिनु भएकोमा। मैले 2004मा पत्रकारिता सुरु गरेँ, तर करिब करिब 21-22 वर्षको अवधिमा मैले, तपाईँहरूलाई अचम्म लाग्छ होला, मैले पत्रकारिताको क्षेत्रमा पाएको यो प्रथम पुरस्कार हो। म कहीँ न कहीँ इमोसनल पनि छु, I'm so sorry. यहाँसम्म आउन मलाई करिब करिब 20 वर्ष लागेछ। तपाईँहरूलाई लाग्छ होला, मैले अहिले अब सुन्नुहुँदै थियो 2008मा मैले स्टेट अवार्ड पाएँ भनेर है। अनि यसको बारेमा अलिकति म तपाईँहरूलाई भन्छु। 2008को त्यो स्टेट अवार्ड तपाईँले देख्नुभयो भने जुन एउटा चेक देखाउनु भयो त्यति नै हो मैले पाएको। मलाई आज भाग्यले घुमाएर होस् या जे होस्, अहिले मेरै श्रीमती आइपिआर विभागको सचिव छ, तर त्यतिखेर मलाई आइपिआर विभागले एउटा सर्टिफिकेटसम्म पनि दिएन है। अन्य विभागको सबै अन्य विभागले जो जसले अवार्ड पायो त्यहाँ सबैलाई एउटा अङ्गवस्त्र थियो, सर्टिफिकेट थियो, फेलिसिटेसन लेटर थियो, तर मैले पाएको भनेको चाहिँ एउटा चेकको डमी चेक मात्रै थियो। अनि कहीँ न कहीँ त्यो नजरले पनि हेरिन्थ्यो। आज यहाँ मसँग मिस्टर पेमा वाङचुक सर, जसलाई हामी म बस भन्छु, मलाई पत्रकारितामा डराउने हुने उहाँ हुनुहुन्छ, उहाँले सायद गएर सोध्नु पनि भयो त्यतिखेरको सेक्रेटरी एमजी किरण सरलाई, खै एउटा तपाईँहरूले एउटा फेलिसिटेसन लेटरसम्म पनि दिनु भएन भन्दा त्यो बिस्तारै दिन्छ भने त्यो बिस्तारै अहिलेसम्म मेरोमा कहिले पनि आएन। र त्यसलाई म कहिले पनि यसलाई अवार्डको रूपमा मान्दिनँ। अनि 2008को त्यो अवार्ड मेरो लागि थाहा छैन, त्यतिखेरको तिङताकका मुख्यमन्त्री स्वयंले एउटा ठुलो प्रोग्राममा अनाउन्स गर्नुभएको थियो कि हामी योपालि पुरन तामाङलाई अवार्ड दिँदैछौँ भनेर। मेरो लागि गर्वको विषय थियो मुख्यमन्त्रीको मुखबाट त्यो शब्द निस्कनु। तर त्यो अवार्ड मेरो लागि काहीँ न काहीँ अभिशाप पनि भयो। किन भन्नुहुन्छ भने त्यसपछि जति पनि अवार्डहरू मैले पाएँ, मैले पाउनु पर्थ्यो, त्यसमा यहाँ मेरा प्रेसका अग्रज दाजुहरू हुनुहुन्छ, उहाँले जब जब मेरो नाम चलाउनु भयो त्यति त्यति बेला पनि यो उसले त पहिल्यै स्टेट अवार्ड पाइसकेको, उसलाई यो हुँदैन भनेर धेरै जग्गा मेरो नाम काटियो। म धन्यवाद दिन्छु सिक्किम एक्सप्रेसलाई, मैले स्टेट अवार्ड पाएकोले गर्दा यो अवार्ड काटिएन मेरो। अनि आज मसँग काम गर्नुहुनेहरू सायद यो अवार्ड घुमेर फेरि पाउने बेला भएको छ उहाँहरूले है, तर ढिलो होस् छोरा होस्, मेरो छोरै भएको छ। तर धेरै धेरै धन्यवाद सिक्किम एक्सप्रेसलाई कि मलाई यो अवार्ड दिनुभएकोमा। अनि मेरा शुभचिन्तकहरू है, सम्पूर्ण शुभचिन्तकहरू जसले तैँले सक्छस्, तैँले गर्नु सक्छस्, अनि मैले एउटा सानो कुरा लेख्दा पनि वाह भन्ने सम्पूर्णलाई आज म सम्झन चाहन्छु। तपाईँहरू मेरो निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँ विशेष गरी प्रेस फ्रेटर्निटीमा जति मैले साथीहरू पाएँ त्यति साथीहरू पाइनँ जसले होइन, म आज नामै लिएर भन्न सक्छु यहाँनिर है, शेखर हुनुहुन्छ मसँग, विशाल हुनुहुन्छ है, हामी मामा भन्छौँ उहाँलाई, प्रदीपजीहरू हुनुहुन्छ, सागर म सँगसँगै सागर दाजु हुनुहुन्छ। अनि मेरा सम्पूर्ण जतिजनाले मलाई सानो काम गर्दाखेरि पनि है, जोसेफ दाजु, भीम दाजुहरू हुनुहुन्छ, सानो काममा पनि होइन यसलाई राम्रो गर्यो, मैले आफूले एउटा काम गरेको जस्तो लाग्छ तर यो ठुलो भयो, तिमीले राम्रो काम गर्यौ भन्दाखेरि मलाई काहीँ न काहीँ जोस मिलेको पक्कै हो। सम्पूर्णलाई आज म सम्झन चाहन्छु है। अरूको निम्ति यो रामपात्रो मेमोरियल अवार्ड मात्र हुनसक्छ, मेरो लागि जीवनको पहिलो अवार्ड हो। त्यसले गर्दा यो अवार्डमा मैले सम्पूर्णलाई सम्झिनै पर्छ है। म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि मैले धन्यवाद दिनै पर्ने क्रममा म मेरो वाइफलाई दिन्छु विशेष गरी। किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ सम्पूर्णले डरले दिन्छ होला, भरे गएर मलाई त गाली गर्छ भनेर है। तर मैले चाहिँ सोझो कुरामा के भन्नुपर्छ भन्दाखेरि जब सिक्किम नाउ केही कारणवश बन्द भयो, मलाई त्यतिखेरसम्म म एडिक्ट भइसकेको थिएँ जर्नलिजममा है। मैले केही गर्नै नसक्ने स्थिति थियो। आजभन्दा धेरै साल अगाडि नाम्चीमा जब म now correspondent थिएँ, एकजना त्यहाँनिर सिनियर एसपी आउनुभएको थियो। उहाँले मलाई मेरो काम देखेर भन्नुभयो, तैँले एउटा एसआईको इन्टरभ्यू निस्किँदैछ, इन्टरभ्यू मात्रै दे, खाली पेपर भए पनि बुझ, तँलाई एसआई बनाउने जिम्मा मेरो, तर त मेरो अन्डरमा काम गर्नुपर्छ भन्दा पनि मैले सर मलाई म यसमै हुक्छु, म काम गर्नु सक्दिनँ भनेर मैले त्यतिखेर त्यो पनि मैले नकारेको हो है। अनि जब 2016मा 14-15सम्म मैले काम गरेँ, अनि 16मा जब केही कारणवश नाउ बन्द भयो, अनि मैले के सोचेँ भने अब मैले होटल बिजनेसमा पैसा हाल्नुपर्छ, केही कमाउनुपर्छ जीवनमा भन्ने कुरा सोचेँ। अनि मैले होटल सुरु गर्ने पनि हामीले सोच्यौँ। तर मेरो मानसिक स्थिति जब अलिकति ठिक छैन, मतलब मलाई यसमा सेटिस्फाई छुइनँ भन्ने कुरा मैले नभनिकन पनि मेरो श्रीमतीले पढेको हो। अनि उसले मलाई भन्यो, तपाईँलाई यहीँ नै ठिक छ, you cannot do any other thing, तपाईँले जर्नलिजमै गर्नुपर्छ भनेर। वास्तवमा समिट टाइम्स मेरो होइन, उसको बेबी हो। र आज पनि तपाईँले हेर्नुहुन्छ भने हामीले समिट टाइम्सलाई हामीले सुरु गऱ्यौँ 2016मा 5 अगस्तको दिन, जो उसकै बर्थडे हो। अनि यो पनि हामीले एउटा पारेर हामीले सुरु गऱ्यौँ र विशेष उसलाई धन्यवाद दिन्छु जसले पुस गर्यो मलाई यो कुराहरूमा है। अनि म विशेष धन्यवाद आज दिन्छु। मैले किन धन्यवाद सबलाई दिइरहेको छु भन्ने नि, यो सायद मेरो जीवनको अब उता मैले पुरस्कार पनि पाउँछु कि पाउँदैन है। अनि यो त्यही कारण पनि मैले सबलाई आजै समेट्नुपर्छ। अलिकति समयले म माफ चाहन्छु है, माफी चाहन्छु। अनि विशेष म धन्यवाद दिन्छु मिस्टर पेमा वाङचुक सरलाई है, जसले मलाई पत्रकारिता के हो भनेर सिकाउनु भयो। हामी एक सेन्टेन्स राम्रो इङ्ग्लिस लेख्न सक्दैनौँ थियौँ त्यतिखेर, तर उहाँले कहिले पनि तेरो रङ भयो भन्नु भएन। जब जब हामीले आर्ग्यु गर्थ्यौँ, अहिले पनि उहाँ मसँग हुनुहुन्छ, हरेक दिन मैले नयाँ कुरा सिक्ने मौका पाउँछु उहाँसँग। अनि जब जब म रङ भन्छु त्यतिखेर उहाँले के भन्नुहुन्छ भने, सायद यो जीवनको फर्स्ट टाइम मैले उहाँको अगाडि उहाँलाई प्रशंसा गर्दैछु, डेली भेट्छु र पनि उहाँलाई यति साह्रो मैले के कुरा सिकेको छु, मसँग काम गर्नुहुने सुभाष दाजु हुनुहुन्छ, सागर दाजु हुनुहुन्छ, जो मेरो प्रेरणाको स्रोत पनि हो है, उहाँहरूलाई पनि थाहा छ। हामीलाई नर्चर्ड, फुल्ली नर्चर्ड, हाम्रो परिवारको भन्दा बेसी भूमिका उहाँको छ हामीलाई नर्चर गर्नुमा। अनि हामीले जब जब पनि गलत केही लेख्यौँ या त गलत केही भन्यो भने तिमी गलत भयो नभनेर आनन्द जो हुनुहुन्छ उहाँ मेरो मभन्दा सिनियर हुनुहुन्छ है, उहाँलाई थाहा छ, तिमी गलत भयो नभनेर ये भी ठिक है लेकिन ऐसा होना चाहिए। That is how we learn. अहिले पनि मसँग जतिजना हुनुहुन्छ उहाँहरूलाई म त्यसरी नै सिकाउने गर्छु। जे मैले सिकेँ, इनहेरिट गरेँ, त्यही कुरालाई मैले अहिले पनि सिकाउने कोसिस गरेको छु है। अनि उहाँलाई विशेष धन्यवाद दिन्छु। अघि कुसाङले भन्यो नि मेरोमा केही अप्सनै थिएन र काम गरेँ मैले, त्यो होइन। म नाम्चीमा मैले कलेज सक्दा सक्दै उहाँहरू नाम्ची आउनु भएको थियो। उहाँसँग अहिले मिस्टर छोपेल सर जो हुनुहुन्छ, सेक्रेटरी एजुकेसन जो हुनुहुन्छ, उहाँहरू दुईजना नाम्ची आउनु भएको थियो। त्यतिखेर उहाँहरू विकेन्ड रिभ्यूबाट सायद भर्खर नाउँ सुरु गर्नुभएको थियो। अनि उहाँहरूले नाम्ची से एक बन्दा चाहिए मेरे को भन्दाखेरि चाहिँ म त्यतिखेर पेपर पढ्दै थिएँ त्यहाँ नाउको काउन्टरमा। अनि त्यतिखेर त्यहाँको उहाँको त्यो पेपरले चाहिँ यसले राम्रो लेख्छ त भनेर भन्नुहुँदा चाहिँ उहाँले मलाई त्यसरी रिक्रुट गर्नुभएको मेरो चाहिँ है। अनि मलाई फर्स्टमा 1500 स्यालेरीमा मैले काम गरेको। अनि 5-6 महिना बादमा मलाई बसले सोध्नुभयो how much you're getting भन्दा मैले 1500 is it भन्नुभएको। उहाँलाई पनि थाहा छैन रहेछ कि मैले 1500 पाउँदैछु भनेर। अनि मलाई एकैतालमा स्यालेरी बढाइदिनु भएको थियो। त्यसरी हामीले काम गरेको थियौँ है। अनि 2008 को मैले स्टेट अवार्डको कुरा तपाईँहरूलाई गरेँ, म फेरि पनि गर्न चाहन्न। त्यो त्यतिखेर मैले पाएको स्टेट अवार्डलाई म स्टेट अवार्ड गन्दिनँ, तर पनि मलाई यो स्टेट अवार्ड भनेर धेरै जग्गामा मैले यसलाई बेसी फाइदाभन्दा मलाई रोकावट भयो यसले। अनि आज पर्यन्त पनि मैले देखाउनु पर्ने स्टेट अवार्डमा त्यही एउटै फोटो मात्रै हो। त्यो पनि आइपिआर विभागले मलाई लगभग 10 साल बादमा चाहिँ खोजेर निकालेको फोटो हो त्यो। त्यो फोटो पनि मैले त्यतिखेर पाइनँ है। अनि त्यस्तो थियो। अनि अहिले अब म तपाईँहरूलाई विशेष अब के भन्न चाहन्छु भने अहिलेको जर्नलिजममा यति फास्ट जर्नलिजममा सबैजना यति साह्रो के भनौँ परिपक्व भाइ बहिनीहरू आउनु भएको छ कि हामीले उहाँबाट सिक्नुपर्ने स्थिति हुन्छ। मैले कहिले पनि हामी सिनियर जुनियरको कुरा गर्दिनँ, उहाँहरू हामीभन्दा बेसी जान्ने हुनुहुन्छ, किनभने अहिले यो युगै अर्कै हो, हामी धेरै अलिकति पछाडि छौँ है।
अनि म तपाईँहरूलाई एउटा विशेष एक दुईवटा घटनाहरू मात्रै हामी सेयर गर्छु म यहाँ तपाईँहरूलाई है। अनि एक दिन नाउँमा हुँदाको घटना हो है। आज म तपाईँहरूसँग अवार्ड पनि थाहा थिएन होला, त्यो कुरा म तपाईँहरूलाई भन्छु। यङ केटा बदमास थिएँ त्यतिखेर, झगडा कहाँ हुँदैछ त्यहाँ गइ गइ आफै पर्थेँ झगडामा है। अरूले मलाई केही न्यु खोज्नु पर्थेन, कहाँ झगडा हुँदैछ म त्यहीँ गएर म त्यसमै परेर म झगडा गर्ने गर्थेँ। अनि मलाई मजा लाग्थ्यो झगडा गर्दाखेरि। त्यो उमेरमा थिएँ, काम गर्दै थिएँ। एक दिन के भयो भने एउटा घटना भयो नाम्चीमा कि कोही रुखबाट लडेर हस्पिटल लिएर आएछ। यस्तो घटनाहरू आनन्द जो हामी सबैलाई याद छ, सागर दाजु यस्तो काम धेरै गरेको छौँ हामीले, अहिले जस्तो जर्नलिजम थिएन। अनि जब काम गर्दै गर्दाखेरि घट्यो भयो, आएर जब हस्पिटलमा उहाँलाई अल्ट्रासाउन्ड भयो, अल्ट्रासाउन्डमा तिमी ठिक छौ घर जाऊ भनेर पानी पुरा खानु भनेर पठाएछ। अनि उसले पनि घरमा गएर धेरै पानी खाँदाखेरि उसको आन्द्रा सायद लिक थिएछ, उसले एकदमै पानीको प्रब्लम त्यही भएर बादमा उहाँको मृत्यु भयो। उहाँको परिवार आएर मलाई भन्यो, पोस्टमर्टम रिपोर्टदेखि सबै कुरादेखि हामीले न्युज गरेँ मैले। डरलाग्दो भोलिपल्ट नाउँमा लिड आयो होइन यस्तो कुराले भनेर। अनि त्यो दिन मलाई अझै थाहा छ, म एक्लै बस्ने गर्थेँ रुममा। फर्स्ट टाइम एउटा ग्रुप आयो, तेरो I card देखाऊ। मैले कुल ठिकै छ, मैले यो पेसामा छु, मैले देखाउनुपर्छ, मैले पेसा देखाएँ। त्यतिखेर नाउँको I card थियो, मैले देखाएँ, म यसरी काम। तैँले लेखेको ड्राफ्ट देखाएर, त्यतिखेर किनभने हामी हरेक कुराहरू लेखेर पेपरमा पठाउँथ्यौँ, हाम्रोमा त्यतिखेर यस्तो साधन थिएन। त्यो ड्राफ्ट पनि देखाएँ उसले, अन्त अलिअलि एडिटिङ भएको थियो। तैँले त झन् डरलाग्दोले हेर्छस् त भनेर मलाई चार्ज गर्यो। अनि तेरो चाहिँ हेर्छु, त्यो टिम गयो। अनि मलाई त निकै मेन्टल स्ट्रेस भयो, ला म के गरौँ, मैले छोड्नु पऱ्यो काम, यो त नहुने रहेछ, म त नसक्ने रहेछु भन्ने कुरा भयो। नयाँ नयाँ थियो। सेकेन्ड ग्रुप फेरि आयो, फेरि आएर त्यसरी नै ढकढक रुममा दिनभरि त्यो चलिरह्यो। र लास्टमा चाहिँ आएर चाहिँ मेन जो थियो उसको एकजना बोयफ्रेन्ड रहेछ, उहाँले आएर मलाई धम्कायो पुरै, 15 मिनटभित्रमा सरी भन् हो फेरि आउँछ हामी, राम्रो हुँदैन। मैले बसलाई फोन गरेँ, बस म नसक्ने रहेछु काम गर्नु। बसले कुछ नहीं होगा, यहाँ पे आना है भन्यो। ठिकै छ। तर मैले चाहिँ के भयो भने म भर्खर भर्खर मात्रै सुध्रिँदै थिएँ। अनि मैले के सोचेँ, होइन मैले गल्ती त गरेँ, मैले सबै कुरा पनि देखाएँ, धम्की पो भयो, मेरो पाला खुकुरी निकालेँ, अब जो आउँछ त्यसलाई पहिला काट्छु है, जो आउँछ त्यसलाई पहिला काट्छु, देखा जाला बाँकी। मेरो कान्छी दिदी नामथाङमा हुनुहुन्थ्यो, दिदीलाई फोन पनि गरेँ, दिदी म चाहिँ आउँदैछु है, रेडी राख्नुहोस्, म बेलुका कति बजी हुन्छ आउँछु। बाइक थियो, खुकुरी रेडी राखेँ, उसको गुडलक हो या मेरो गुडलक हो, ऊ फेरि आएन, आज म यहाँ छु तपाईँहरूसँग। सो त्यस्तो दिनहरू हामीले काट्यौँ है। अनि अहिले त हामी यहाँनिर विधायकगण हुनुहुन्छ, हामीसँग सांसद हुनुहुन्छ, जो डक्टर हुनुहुन्छ, उहाँ हामीसँग बसेर है गफ गर्नुहुन्छ, हामीसँग कुराहरू सुन्नुहुन्छ। हामीलाई पनि लाग्छ कि हामी कतै साँच्चै नै हामी इन्टलेक्चुअल सोसाइटीमा पर्छौँ कि भन्ने पर्छ। एक दिन मलाई अझै याद छ, तपाईँलाई म एउटा घटना सेयर गर्छु। नाम्चीमा मन्टेक सिंह आलुवालियाको भिजिट थियो। अनि मन्टेक सिंह आलुवालिया त्यतिखेर प्लानिङ कमिसनको चेयरम्यान हुनुहुन्थ्यो। अनि त्यतिखेर म अलिक जल्दो बल्दो पत्रकार मै थिएँ नाम्चीमा। अनि मैले सबलाई टिमलाई लिड गरेर जब हेलिकप्टरमा चढ्ने बेलामा बाइक लिनुपर्छ, केही न केही इन्टरभ्यू चाहिँ लिनुपर्छ एउटा भनेर उसको हेलिकप्टर स्टार्ट भएपछि मैले सोधेँ। त्यतिखेर तिङताको एकजना मन्त्री हुनुहुन्थ्यो, आफूलाई धेरै ज्ञानी नै सम्झिनुहुन्छ उहाँले अहिले पनि। अनि उहाँले मन्त्रीले इन्टरभ्यू दिँदै गर्दा कान थाप्नु भएछ, सोध्ने म। अनि उहाँले एउटा वर्ड युज गर्नुभयो, whatever Chamling government has done is applaudable. बिचमा मलाई फर्काएर के भन्नुभयो, do you know the meaning of applaudable? Applaudable भनेको छ उसले, सुन्नुभयो अप्लाउडेबल भनेको के हो? म हाँसिबसेँ, सर मैले सोधेको भने मैले। अनि मलाई हामीलाई त्यस्तो नजरले हेर्थ्यो कि मैले एउटा अप्लाउडेबलको मिनिङ पनि बुझ्दिनँ रहेछु भन्ने नजरले हेर्थ्यो। आज हाम्रो मलाई गर्व लाग्छ कि हाम्रो माननीय मन्त्रीगण है, माननीय विधायकगण, सांसद हामीसँग बसेर गफ गर्नुहुन्छ। यो परिवर्तन हाम्रो आँखाले देखेका छौँ है। अनि गर्व लाग्छ कि हाम्रो जर्नलिस्टहरूले पनि आफूलाई त्यतिको लेभलमा इस्टाब्लिस गरेको छ। अनि अर्को कुरा के भने, यो मैले भइसकेपछि हामीले तपाईँहरूले अहिले जे देख्नुहुँदैछ पत्रकारितामा, हामीले भिन्न रूपले पत्रकारिता गरेका हौँ। हाम्रो टाइमको सबैभन्दा हिट भनेको स्पाइडरम्यान थियो, तपाईँलाई थाहा छ नि है। स्पाइडरम्यान घरिघरि जेल तोडेर भाग्ने गर्थ्यो है। अनि त्यो जतिपल्ट जेल तोडिन्थ्यो त्यतिपल्ट बसले हामीसँग कौन बनेगा करोडपति खेल्नु हुन्थ्यो। बेलुका फोन गरेर सही न पक्का न, अगर कुछ हुआ तो आपको बोलेंगे हाँ कल। अन्त हामीले यति साह्रो हुन्थ्यो, आनन्द दाजुलाई थाहा छ होला, सुभाष दाजुलाई थाहा छ होला है, सागर दाजुलाई थाहा छ। त्यतिखेर बस एक मिनट कन्फर्म करके बोलेंगे भन्नेसम्म हुन्थ्यो लास्टमा हामीलाई डाउट भएर। सो त्यो स्थितिदेखि हामी आउँथ्यौँ है। फ्याक्स पहिला त हामीले पेपर पोस्ट गर्थ्यौँ, त्यहाँदेखि यो किनभने त्यतिखेर विकली थियो नाउ है। त्यसको बादमा हामीले फ्याक्समा आयौँ, फ्लपीमा आयो, सिडीमा आयो, पेन ड्राइभमा आयो, इमेल। अनि इमेलको कुरा गर्दाखेरि त हामी एउटा फोटो पठाउनुलाई 4 घन्टा लाग्थ्यो है, 4 घन्टा 5 घन्टा लाग्थ्यो त्यतिखेर फोटो। अघि नै हामीले त्यो एट्याच गरिराखेर कहाँ कहाँ घुमेर आउँदा पनि एट्याच भइसकेको हुन्थ्यो होला त्यो फोटो। अनि त्यति नै टाइम फेरि यहाँ डाउनलोड गर्नु पनि लाग्थ्यो अफिसमा। अनि त्यस्तो हुन्थ्यो। अनि हामीलाई एउटा जुनुन थियो, मैले गरेको स्टोरी फ्रन्ट पेजमा आएन भने है, यो हप्ता आएन भने कसरी हुन्छ, के गरेर हुन्छ, फ्रन्ट पेजमा ल्याउनुपर्छ भन्ने कुरा हामीलाई हुन्थ्यो। अनि अब कम्पिटिसनमा हामी धेरै अगाडि आएका छौँ। अहिले सोसियल मिडियाको एज छ, हामी धेरै अगाडि आएका छौँ कम्पिटिसनमा, तर जर्नलिजम धेरै पछाडि छोडिएको छ। अनि म एउटा बिन्ती गर्न चाहन्छु कि हामी जर्नलिजमलाई अगाडि राखौँ, कम्पिटिसन त हुँदै गर्छ नि है। कता न कता जर्नलिजम, भाषा, शैली हामीले धेरै पछाडि छोडेको छौँ। यो कुरालाई हामी थाहा गऱ्यौँ भनेदेखि अरू त मैले सिकाउनु पर्ने केही पनि छैन। जर्नलिजम भन्ने कुरा सिक्दै जाने हो, म पनि सिक्दैछु अहिले। मेरो लागि त टोटली न्यू थियो। म डिस्ट्रिक्टमा करेस्पोन्डेन्ट गरेको मान्छेले आएर जब मैले पत्रकारिता सुरु गरेँ, आफ्नो जब समिट टाइम सुरु गर्नुपर्छ भनेर मैले सुरु गरेँ, त्यो टाइममा त मेरो लागि पेपर कसरी प्रिन्ट हुन्छ है, पेपरलाई कसरी डिजाइन गर्छ, यो कुराहरू मैले देखेकै थिइनँ। यहाँ आउँथ्यौँ हामी बेलुका, जब म डिस्ट्रिक्टमा करेस्पोन्डेन्ट थिएँ, हामी गान्तोक आउँदाखेरि यो सुभाष दाजु र आनन्द दाजुले कहिले काम सक्छ, जोशी दाजु हुन्थ्यो, कहिले काम सक्छ र डाउन टाउन होटलमा बसिहालौँ भन्ने मात्रै हामीलाई रहर हुन्थ्यो। अनि त्यो मात्रै पर्खिन्थ्यौँ, त्यतिखेर केही हेरेनौँ। तर बिस्तारै जाँदै गर्दाखेरि मैले पनि यो सिक्ने मौका पाएँ, अहिले पनि सिक्दैछु मैले। अनि विशेष के हुन्छ भने जस्तै काम गर्नुहोस्, मैले यो बिचमा पत्रकारिताको क्षेत्रमा प्रथमै भए पनि धेरै अरू कुराहरूमा मैले फेलिसिटेसन्स पाएँ, अवार्डहरू पाएँ होला, तर आफ्नै घरको दाजुले चाहिँ स्याबास भन्नु सबभन्दा ठुलो कुरा हो। म सिक्किम एक्सप्रेसलाई दाजुको रूपमा हेर्छु। धेरैले मलाई भने त्यो सिक्किम एक्सप्रेस तेरो कम्पिटिटर हो, हुनै सक्दैन कम्पिटिटर। म अस्ति भर्खर जन्मेको, उहाँहरू अब 50 वर्ष हुन आँट्नुभयो, कसरी कम्पिटिटर्स हुन्छ, हुने नै कुरा होइन उहाँहरू। मैले तपाईँले थाहा गर्नुभएको दिन यदि याद छ भने, अमित सरलाई थाहा छ भने, जब मैले 2016मा समिट टाइम्स सुरु गरेँ, मैले एकैजना मान्छेलाई खदा लगाएको थिएँ त्यो दिन, अमित सरलाई मात्रै लगाएको थिएँ मैले। सो त्यतिखेर हेर्नुहुन्छ भने मैले सधैँ माथिको नजर हेरेँ, उहाँले धेरै पत्रकारिता अगाडिदेखि गर्नुभएको। मेरो साथीहरू, समकालीन साथीहरूले सिक्किम एक्सप्रेसमा, म जब नौमा रिपोर्टर थिएँ, त्यतिखेर सिक्किम एक्सप्रेसमा रिपोर्टर थियो, हामी एक्सक्लुसिभ स्टोरी गरे पनि एउटा अर्कै रूपले हामीले एकअर्कालाई सहयोग गर्छौँ, सायद गर्थ्यौँ। उहाँलाई थाहा छ एउटा घटना म तपाईँहरूलाई भन्छु, एकजना हामीले सानो घटना म तपाईँहरूलाई भने, एउटा त्यतिखेर किताम जङ्गलमा आगो लागेको थियो। अनि एकजना साथीले चाहिँ त्यतिखेर लेखेछ कि मन्त्रीले चाहिँ त्यतिखेर डरलाग्दो आगो लाग्यो, भर्खर भर्खर किताम जङ्गललाई त्यतिखेर वाइल्ड लाइफ सेङ्चुरीको रूपमा घोषणा गरिएको थियो। अनि एकजना साथीले लेखेछ कि मन्त्रीले नैतिकताको आधारमा चाहिँ यसबाट राजीनामा लिनुपर्ने हो वन मन्त्रीले भनेर लेख्दाखेरि चाहिँ भोलिपल्ट हङ्गामा भयो। मैले त लेखेको होइन, अर्कै साथीले लेखेको थियो। उसलाई बिहानै बोलाइयो मानपुरको फाटकमा, अझै याद छ मलाई, सुम्बुक फाटकमा बोलाएछ। मैले सुनेँ, म रुममा थिएँ, मैले भने के भयो भनेको मन्त्रीले बोलाइ पठाएछ भने। अनि त्यसो भने तिमी जाँदै गर, हामी पनि आउँछ। मैले टिम बटुलेँ, म गएँ है। जब गयो, हेरेको त साथीलाई त बिचमा राखेछ, वरिपरि डल्लै तारै तारा भएको फरेस्टको अफिसर्सहरूदेखि लिएर गएर मन्त्री सेतो कुर्तामा उभिएर बाटो बिचमा गाली गर्दो रहेछ है। अनि त्यतिखेर मैले भन्न चाहेको चाहिँ के भने हाम्रो एकता कस्तो थियो त्यतिखेर भन्ने कुरा नि। अनि जब मैले पनि गएर सुनेँ है, गाली त यस्तो घिनलाग्दो गाली गर्दैछ, उसको केही छैन, उसले भन्दैछ होइन तपाईँलाई केही भयो भने यसको खण्डन गर्नुहोस्, म त्यो पनि छापिदिन्छु भनेर पुरै। त्यतिखेर मैले उसलाई के भनेँ भने बिचमा गएर मन्त्री बोल्दै गर्दाखेरि गएर, साथी तिमीलाई उहाँले स्यालेरी दिएको छ भने मैले छैन, किन सुनेको होइन गाली। जब मैले उसलाई अँगालो मारेर निकालेर हिँडेँ, मन्त्री एक्लै भयो, कराउने कोही पनि छैन अगाडि। अनि मन्त्रीले फर्केर त्यतिखेर सबै अफसरहरूलाई गाली गऱ्यो है। अहिले पनि उहाँहरू धेरै माथि नै हुनुहुन्छ। अनि त्यसरी हामी एकअर्कालाई सहयोग गर्थ्यौँ मैले भन्न चाहेको, किनभने पत्रकारिता उसको सही थियो, कुन हाउसबाट हो हामीलाई जरुरत हुन्थेन, त्यतिखेर एकअर्कालाई हामी त्यसरी सहयोग गर्थ्यौँ। अनि हाम्रोमा एक्सक्लुसिभ हामीले स्टोरी गर्थ्यौँ, तर जब जब एकअर्कालाई पर्थ्यो हामी एक हुन्थ्यौँ। आज यही कुराको जरुरत कहीँ न कहीँ हामीलाई पनि छ अहिले पनि है। गलत काम गर्नुको लागि त अभियसली होइन, गलत छ भने त हामी पनि काहीँ माथिबाट टप्केको होइन, कानुन हामीलाई पनि पर्छ है। तर यदि हामी सही छौँ भनेदेखि हामी एक हुनु जरुरी छ, यो कुराहरू मैले गरेको। अनि सिक्किम एक्सप्रेस मेरो लागि कहिले पनि मैले राइभलको रूपमा हेरिनँ। अनि उहाँहरूले पनि प्रुभ गर्नुभयो मलाई अवार्ड दिएर योपालि कि समिट ट्याङ्से हामी याद है, हामी सँगै पढ्दैछौँ भनेर उहाँहरूले पनि प्रुभ गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन्छु, चयन समितिलाई विशेष धन्यवाद दिन्छु। म धेरै भए पनि छोरा भएको छ जस्तो लाग्यो है, तपाईँहरूले मलाई सम्झिनु भयो। अनि भविष्यमा यस्तो दिन आउँछ आउँदैन थाहा छैन, तर मैले यसलाई जीवनको पहिलो पुरस्कारको रूपमा लिएको छु। सम्पूर्ण मसँग एसोसिएट, सम्पूर्ण जो जसले पनि मलाई यहाँसम्म पुग्न सहयोग गर्नुभयो, आज म यसको काबिल छु भनेर सम्झिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। Thank you.